13टा साइड छ। 13टा साइड राख्नुको अर्थ चाहिँ हामीले यो 13 जना भिसिसहरू छ।
हजुर।
लौरे त कति भयो भयो नि होइन, हजारजना कतिजना लाखौँजना भयो होला लौरेहरू, तर नेपालीहरूले पाउने यो भिक्टोरिया क्रस भनेको चाहिँ वीरताको यो तोकमा पाउने भनेको चाहिँ 13 जना मात्रै।
हजुर।
ल अब चाहिँ गोर्खाली आउँदैछ भन्ने बित्तिकै घाँटी बाँध्न सुरु गरिसकेको थियो अरे कि, सिधै काट्छ भनेपछि समस्या।
काट्छ भनेपछि
खुकुरीको लोगो छैन, त्यो लगाइन्छ नि भेस्टहरूमा, त्यो लोगो सहितको।
हजुर। हजुर।
सिङ्गापुर चाहिँ अब कहिलेदेखि भर्ती भयो, कतिजना इन्टेक हुन्छ, कहाँ विदेशकै सिस्टम अनुसार चाहिँ जहाँ पनि अपाङ्ग मन्त्री डिसेबल टाइपको अथवा फरक क्षमता भएको भन्छ।
ए हजुर। हो। दर्शकवृन्द, अहिले म यहाँ श्रम संस्कृति पार्कभित्र बन्दै गरेको गोर्खा चौतारीमा आइपुगेको छु र यो कलरफुल बाटो लगभग यहाँ बनिसकेको छ र यो कलरफुल बाटोको छेउछेउ यहाँहरूले रेलिङ देख्नुहुनेछ। यो रेलिङ छ, यो रेलिङदेखि तल फुलबारीहरू रहेको छ। सुन्दर रेलिङ पनि निकै मजाको रेलिङ रहेको छ र बाटो पनि पहेँलो, रातो र सिमेन्टी कलरको चाहिँ कलरफुल यो बनाइएको छ, राम्रो देखिरहेको छ। यहाँ निकै अब काम सकिने, द्रुत गतिमा सकिरहेको छ र यहाँ एकदम अब फिनिसिङको कामहरू हामीले यहाँ देख्न सक्छौँ। फिनिसिङको कामहरू भइरहेको छ।
अब यस यो त तर अहिले तर उहाँ चाहिँ अब अहिले बनिसके पछाडि यो ब्लकबाट चाहिँ बनाउनु हुँदो रहेछ उहाँले।
यहाँ चाहिँ रेलिङको कामहरू भइरहेको छ दर्शकवृन्द। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ।
र यो त हाम्रै स्पेसल हाम्रो लागि मात्रै बनाउनु भएको। अनि यो र त्यो बनाउनु।
आउँदा हुन्छ, आउँदा हुन्छ। यहाँ चाहिँ कस्तो राम्रो बनिसकेको छ दर्शकवृन्द। यहाँ तपाईँले स्तम्भहरू। गोर्खा चौतारीमा आइपुगेका छौँ होइन। गोर्खा चौतारीमा चाहिँ लगभग धेरै फिनिसिङका कामहरू सकिने अवस्थामा छ र यहाँ तपाईँहरू हामी यहाँ प्रवेश। नमस्कार, नमस्कार,
नमस्कार नमस्कार हजुर हजुर।
आरामै हुनुहुन्छ? अहिले निकै काम द्रुत गतिमा है सकिँदै गरेको अवस्था छ। अब अहिलेसम्म चाहिँ काम हामीले अपडेट पनि गराइरहेका छौँ र अहिले नयाँ कामहरू चाहिँ के भइरहेको छ सर?
समग्रमा त सबै कुरो नै फाइनल कुरोको नजिक नजिक आएको छ, तर काम चाहिँ सबै टचिङ भएर चाहिँ काम अगाडि बढिरहेको छ। सिमेट्रिक रूपमा चाहिँ सरल बगेर काम भइरहेछ क्या।
हजुर, अब हामी फिनिसिङमा छौँ।
जस्तै कस्तो भन्दाखेरि फिनिसिङकै काम अस्तिदेखि नै भएको, तर फिनिसिङ हाम्रो यो टालीको पनि फिनिसिङ लगभग आयो।
हजुर
यो माथिको टपको रेलिङ बालुस्तरहरू राख्दै ल्याएर पनि टपमा आइसक्यो र यो क्यापहरू पनि राखेको छ नि।
हजुर, हो हो,
उयो कोही ठाउँ खाली छ, कोही ठाउँ ढलाइ छ, कोही ठाउँ अग्लो छ, कोही ठाउँ होचो छ होइन, कोही ठाउँ गोलो सर्कुलर देख्नु होला, कोही चारपाटे देख्नु होला।
हजुर।
त्यो पनि हाम्रो कुन चाहिँ यहाँ सबभन्दा राम्रो एप्लाई हुन्छ सुहाउने यो सेक्टरमा, त्यो किसिमको लागि चाहिँ लगाउने कोसिस गरेको। फाइनलमा यो सर्कुलरमा चाहिँ हाम्रो यही पिलरको 8 बाई 8कै इन्चमा चाहिँ गएर चाहिँ अलिकति स्लोप मेन्टेन गरेर यहाँ बनाउँदैछ हो, त्यो तरिकाले जाने भनेको छ। यो चाहिँ हाम्रो यो गोलो चाहिँ प्र्याक्टिस गरेको हो, कुन चाहिँ सुहाउँछ यहाँ भनेर।
ए ए यो ए हजुर,
यो अलिकति सुहाएन भनेको अनि कन्स्ट्रक्सन टिमले अलिक चेन्ज गरेर ऊ पर बनाइरहेको छ फाइनल। यो क्यान्सल हो,
ए ए यो चाहिँ अगाडिको जुन देखिदिएको क्यान्सल हो।
क्यान्सल हो।
ए हजुर
अनि यो चाहिँ हाम्रो 13वटा साइडहरू छ यहाँनिर होइन।
हजुर,
यो यसलाई भन्छ मोनुमेन्ट होइन।
यो चाहिँ मोनुमेन्ट। हजुर
यो मोनुमेन्ट भनेको 13वटा साइड छ। 13वटा साइड राख्नुको अर्थ चाहिँ हामीले यो 13 जना भिसिसहरू छ।
हजुर
लौरे त कति भयो भयो नि होइन, हजारजना कतिजना लाखौँजना भयो होला लौरेहरू, तर नेपालीहरूले पाउने यो भिक्टोरिया क्रस भनेको चाहिँ वीरताको यो तोकमा पाउने भनेको चाहिँ 13 जना मात्रै।
हजुर
यहाँ 13वटा साइड छ। यो सर्कुलर सेपको प्रिजम सेपमा छ। यो भनेको चाहिँ एकदमै यो चाहिँ हाम्रो ग्रिक ल्याटिन र युनानको सभ्यतासँगै तपाईँको यो प्रिजम सेपमा जति पनि कन्स्ट्रक्सन गरेको छ यो हाम्रो टाइग्रिस रिभरको आसपासमा, त्यो भनेको हाम्रो अहिले इरान भन्छ।
हजुर
टाइग्रिस नदीको मायावी बेबिलोन सभ्यतासँगै जोडिएको यो प्रिजम सेपमा भएकोले गर्दा यो 13वटा साइडमा 13 जनाको राख्दा चाहिँ एकदम राम्रो हुन्छ। र आगामी हामी जति पनि लाउरेहरू छौँ तिनीहरूले आउने यो भिसी प्राप्त गर्ने जति पनि लौरेले आस्था राख्ने व्यक्ति, हामी सिभिलियन पनि योमा चाहिँ दिनै फुल चढाएर चाहिँ आउने जेनेरेसन अर्को जेनेरेसन पनि सभ्यताको लागि उनीहरू राख्दाखेरि त्यो इमारत हिस्ट्री ब्याकग्राउन्ड नै पर्छ क्या, त्यसरी सम्झिनु पर्यो यो चाहिँ।
हो। हजुर।
त्यसरी यहाँ सिक्री हुन्छ होइन, एउटा पोस्ट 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 हुन्छ।
हजुर।
अब सिक्रीको यहाँ लगाएपछि यहाँबाट यसो टाढैबाट हेर्ने किसिमको भने चाहिँ यो चाहिँ स्याम्पलको लागि राखेको।
हजुर।
अब तपाईँको गजे घले अगमसिंह राईहरू होइन, रामबहादुर लिम्बू लगायत 1 2 3 हुँदै 13 जनासम्मको यो चाहिँ 13को साइडमा राख्ने प्लान
यो जुन किसिमको यो प्याटर्न छ नि, यो जुन देखिरहेछ यो चाहिँ 13वटा होइन त सर?
हो।
यो चाहिँ 13 जनाको नाममा 13वटा साइट छ।
13 जना छ, 13वटै साइड छ। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 जनाको 13वटै साइडमा चाहिँ यो सर्कुलर सेपमा चाहिँ हाम्रो प्रिजम सेप निकालेको हो।
हजुर। ए ए हजुर। अँ। ए ल गजब रहेछ यो त, राम्रो।
त्यसले गर्दा यहाँ धेरै मिहिनेत लागेको छ।
अँ।
हाम्रो घरको मूर्खमा जस्तै यो चौतारीको मेन बरको भनौँ न, आजभोलि त आधुनिक बर हो नि त यो त, बर चौतारी भनेको यो भेटघाटको चौतारी हो।
हो हो।
डिजिटल्ली युगसँगै परिवर्तन भयो क्या चौतारीहरू, बर पिपल सबै काटेर रुख अब घर बनाउनु थाले, रोडहरूले भत्काइदियो कति होइन, बरमा स्याहार गर्नु छोडिसके जस्तै अब भारी बोक्नु छोडेपछि किन चाहियो, त्यो चेन्जेस भयो क्या।
अँ। हजुर। अँ।
सापेक्षवादी सिद्धान्तले चेन्ज गरे जस्तै डाइनामिक भयो क्या समय।
यो
अनि त्यसले गर्दाखेरि यो आएपछि चाहिँ यो पनि होस् भनेर चाहिँ यो चाहिँ 3टा रेजिमेन्टको चाहिँ यो भेटघाट हुने चौतारी हामी पनि आउँदा हुन्छ,
भनेपछि यो गोर्खा चौतारी। सिभिलहरू पनि आउँदा भयो नि त।
सिभिलले पनि आउँदा हुन्छ, किनभने अब त लौरो धेरै पछाडि कटअफ भयो भने त सिभिलियन नै त्यो अर्को जेनेरेसन टोटल्ली भयो भने त सिभिलियन प्लस त्यो लौरेको पुस्ताहरू भन्ने भयो नि त होइन, नेमिक्लेचर त्यसरी जाने भयो नि त।
हजुर। अँ। पुस्ताहरू भन्ने भयो होइन?
त्यसले गर्दा चाहिँ यसमा चाहिँ हामीले अब हाम्रो बाबुबाजेले दुःख गरेको जस्तो सिटाङ ब्रिजको कहानी जस्तै यो पनि एउटा आयो भने त यसले त ठुलो मोनुमेन्टको खुकुरी स्ट्यान्ड सहित चारवटा फेसमा छ फेरि यो चारवटा एङ्गलमा चारवटा फेजमा बसिरहेछ।
हो। हो। ए हजुर, खुकुरी स्ट्यान्ड। अँ।
त्यसले यो सहितको श्रद्धा भयो नि त।
अँ।
फेरि हाम्रो खुकुरीको परिचय आइडेन्टिटी त गोर्खालीले हामीलाई दिने हो नि त होइन।
हो, नेपालीलाई पहिचान हुन्छ त्यो त।
जस्तो फोकल्यान्डको युद्धमा तपाईँको जति पनि लडाइँ हुँदै हुँदै जाँदाखेरि आर्कटिक सागरमा चाहिँ एकदमै समस्या परेको थियो यो अर्जेन्टिनीहरूलाई।
हो। हजुर।
ल अब चाहिँ गोर्खाली आउँदैछ भन्ने बित्तिकै घाँटी बाँध्न सुरु गरिसकेको थियो अरे कि, सिधै काट्छ भनेपछि समस्या हात मात्रै काटेको भने घाँटी नै काट्दियो भने त के भयो भनेर ल आयो है गोर्खाली भन्ने बित्तिकै लडाइँ पनि इन्डिङ इन्डिङ लगभग भएको अरे क्या।
काट्छ भनेपछि अँ। हो, खुकुरीसित लड्ने हाम्रो नेपाली है, बहादुर थियो त्यतिखेर।
बन्दुक त थियो त्यहाँ, खुकुरी भयो भने त अर्कै भयो, काटिदियो सिद्धियो भन्ने भएपछि त्यसको पनि एउटा हिस्ट्री व्याकरण बोकेपछि त अलिक राम्रो हुन्छ भन्ने हो।
हजुर, सक्यो। हजुर। हिस्ट्री।
अहिले नै नभए पनि यो इमारत भनेको चाहिँ मैले मुगल सम्राट सभ्यताको धेरै यो म इन्डिया स्ट्रक्चर पढ्दाखेरि हेरेर जस्तो फतेपुर सिक्रीहरू भयो होइन, तपाईँको हावाली यो माउन्ट आबु क्षेत्रको गुरु शिखर एरियामा भयो, कुतुब मिनारहरू भयो, तपाईँको आगरा फ्रन्ट भयो, रेड किल्ला भयो होइन, तपाईँको ताजमहल भयो, कति छन् त्यस्तो त।
सही हो। हजुर। अँ। हो।
त्यतिखेर सभ्यताहरूलाई हेर्ने भने त्यो सभ्यता पनि धेरै अगाडि थियो कि।
हो।
त्यसले गर्दा आजभन्दा 500-600 वर्ष अगाडिको त्यतिखेरको सभ्यतालाई हेरेर यो त हाम्रो त केही पनि होइन नि त। तर त्यतिखेरको सभ्यतालाई अहिले दिनमा आउनेको लागि धेरै इन्कम जेनेरेसन पनि भएको छ क्या। किन हेर्नु जाने त भन्दाखेरि जति पनि पुरानो चिज उति मजा लाग्छ नि। तपाईँ पुरानो गहना कसैले भेटायो भने कस्तो मजा आउँछ हो, त्यतिखेर सभ्यता कुली किन खोज्नु होइन, पुरानो कल्ली किन जानु यो खोटाङ भोजपुरतिर भन्नाले पुरानो चिजको इमारत रहेको त्यतिखेरै सभ्यतासँग जोडिने चिजहरू हो नि त।
हो। हजुर। हो, यो त इतिहास हो नि सर, इतिहाससँग जोडिने कुरा हो होइन?
अहिले हामी चाहिँ भर्खर इतिहास बनाउँदैछौँ, त्यतिखेरको इतिहासले अहिले यहाँ जोड्ने यो चौतारीले जोड्दैछ क्या, युनाइटेड हुनु पर्यो नि।
भर्खर बनाउँदैछौँ। हो, भर्खर जोड्दैछ। हो। अँ।
अब देशको स्थिति यस्तै छ, आर्थिकदेखि लिएर हरेक कुरा समस्या छ, रोजगारका कुराहरू छन्, देश खाली हुँदैछ, धरान गाउँ जस्तो हुँदैछ।
हो।
र पनि देशको बाहिरको बसेर पनि नेपालीहरूलाई माया लागेर यहीँ बसेकोहरूले माया लागेर यो इमारत बनाउनु भनेको त यो त एउटा वडा एउटा गाउँपालिकाको बजेट हो यो भनेको एक वर्षको, त्यति पनि हुँदैन भौतिक विकासको लागि त।
हो, सानो कुरो होइन नि यो त। हो। हजुर।
सबै त्यो अलिकति पर्सेन्टेज मात्रै हुन्छ, सामाजिक अरू के के आर्थिक क्षेत्र भनौँ के भनौँ लैङ्गिक भनौँ के भनौँ सबै खर्च हुन्छ। यो भनेको त ठुलो हो नि, 2 करोड 75-80 लाख भनेको त ठुलो हो नि, त्यो पनि पर पर्सन व्यक्तिहरूले उठाइरहेको छ।
हो। हो। हो, यो त
त्यसले गर्दा यो हाम्रो 40वटा साइट छ, यो उहाँहरूको नेम प्लेट उयो उताको तरिकाले राखिँदैछ हो, त्यसरी गरिँदैछ है अहिले चाहिँ कामहरू।
हजुर।
हामी अब रङ पेन्टिङ अनि त्यो कलरिङको कुराहरूलाई ठ्याक्क मिलाएपछि र यो बालुस्टरको क्यापहरू लगाएपछि लगभग फिनिसिङ आउँछ, अनि यो टालीहरू कटिन्छ।
हजुर। हजुर।
अब यहाँबाट हुने हाम्रो पानीहरू चाहिँ वास आउटको लागि यहाँ ड्रेनेजको उहाँहरू बनाउँदै हुनुहुन्छ।
हजुर।
हो त्यसरी
ए भनेपछि यो यहाँ पानी सबै ऊ त्यहाँबाट चाहिँ ड्रेनेज हुन्छ होइन सर?
यहाँबाट एउटा, यहाँबाट एउटा छ।
हजुर।
अनि यो चाहिँ यहाँदेखि तपाईँ उभिएकोदेखि यता चाहिँ इन्क्लाइन छ, उता इन्क्लाइन गरेर त्यहाँ जान्छ, उताको हाफ फेरि उता इन्क्लाइन गरेर यहाँ स्लोपमा गएको छ, उताबाट हाफ गएर फेरि यता आएको छ।
ए ए हजुर हजुर।
यो सिँढीको भागले चाहिँ यसरी पोखाएको छ।
ए पानी जम्दैन, जम्दैन। ए
अनि यो पनि तपाईँको यो बिचबाट यता आउँछ, यहाँ बिचबाट यता आउँछ, यो यता उता जान्छ, उता गएर यहाँ आएर पानी पोखिन्छ र यसरी जान्छ।
ए हो। सर एउटा कुरा नि, जस्तै अब यो त इतिहास हो, गोर्खाको मात्र नभएर नेपालकै इतिहास हो नि त होइन? यसलाई त संरक्षण गर्नुपर्ने नेपाल सरकारको दायित्व पनि हो। पहिलो प्रायोरिटी चाहिँ नेपाल सरकारले
नेपाल सरकारको त नि पनि उच्चारण गर्नु मन पर्दैन मलाई त, त्यो कुरै छोडिदिउँ।
होइन? तैपनि एउटा व्यक्ति विशेषले, व्यक्तिहरूले आफ्नो इतिहास मर्नु हुँदैन, जोगाउनु पर्छ भनेर चाहिँ योगदान सहयोगहरू गरिराख्नु भएको छ होइन?
खै त अहिलेसम्म भएको चिज फ्याक्ट्रीहरू बेचेर, किताब बेचेर खै के बनाऊ भनेर हिँडिराखेको मान्छेले देखिरहेको छ, आफै बुझ्नु होला जति पनि दर्शक श्रोताले हेर्नुहुन्छ होइन तपाईँको च्यानल, त्यो हुँदैन क्या।
है हो हजुर
जति कर तिर्यो उति सुविधा भोगेको छु मैले, यति कर तिरेँ भन्ने हुन्छ।
हजुर हो हो
यहाँ चाहिँ जसले कर छलो त्यो चाहिँ फाइदामा जाने हो नि त।
हो हो
त्यसै गरी उसलाई चाहिँ फाइदा हुन्छ, जसले कर इमान्दारी तिर्छ त्यो त डुब्ने नै भयो क्या, डुबी पनि रहेछ नि त अहिले।
हो।
5 बाई 3 को ढ्याम्मै चाहिँ हिस्ट्री ब्याकग्राउन्ड सिङ्गापुरको खुकुरीको लोगो छैन, त्यो लगाइन्छ नि भेस्टहरूमा, त्यो लोगो सहितको सिङ्गापुर चाहिँ अब कहिलेदेखि भर्ती भयो, कतिजना इन्टेक हुन्छ, कहाँ कहाँ उनीहरूले ब्याटल फोर्सहरूको लडाइँ गर्यो, त्यो अन्तर्गत हो यो सिङ्गापुरमा राख्ने यो सेन्टरमा चाहिँ।
छ नि स्तम्भ। ए हजुर हजुर हजुर। ए हजुर हजुर। ए ए हजुर। ए भनेपछि तिनटै छ।
अनि त्यसै गरी अब यता चाहिँ ब्रिटिसको राखिदिने यो ठुलो अग्लो, यहाँ इन्डियाको।
यता यो साइडमा। हजुर हजुर। ए यो इन्डियाको भनेपछि तिनटै।
अब त्योदेखि नै माथितिर सिमेट्रिक एउटै रोमा चाहिँ हाम्रो ब्रिटिसको महिला सम्मान चौतारीको, यो सिङ्गापुरको हो यतापट्टि होइन, योसँग सिङ्गापुरको एउटै लाइनमा
हजुर जाँदैछ। हजुर यहाँ सो त्यो ट्रस लाउनु भएको छ नि, त्यो के को हो त्यो?
फाइबरको हो।
हजुर। ए
फाइबर भन्ने चाहिँ अलिकति के छ भन्दाखेरि सुरुमा म इन्डिया पढ्दै फाइबर भन्ने विषय नै थियो, हामीले 6 मन्थ पढ्नु पर्थ्यो।
हजुर।
यहाँ नेपालमा टियुको सिलेबसमै छैन रहेछ, त्यस्तो त अनि कहाँ हुन्छ त। यो फाइबर भन्ने चिज चाहिँ तपाईँको केमिकल चाहिँ रेजिन हुन्छ, WRC use गर्ने, अनि त्यसमा चाहिँ फाइबरको कपडामा चाहिँ तपाईँको अहिले युज नहुने नयाँ टेक्नोलोजीहरू हो क्या। यो चाहिँ तपाईँको जस्तो बनाउँछु भन्दा नि प्रिकास्ट गर्न सकिन्छ,
जुन आकार पनि दिन सक्यो यसलाई
तर मोडलिङ गरेर राखेपछि जुन आकार नै दिन सकिन्छ यो। त्यसले गर्दाखेरि तपाईँको अहिले वेटलेसको लागि मुस्ताङ म्याक्स गाडीहरू थियो नि पहिला, त्यसको बडीहरू, तपाईँको पानी जहाज हुँदैन यहाँ बोटिङ चढ्नुहुन्छ नि, त्यसको हल्का बडीहरू, अनि तपाईँको भम्फर भन्छ नि गाडीको भम्फर के अरे त्यो अगाडिबाट थुतुनो र पछाडिको त्यो गाडी बसहरूको त्यसको, अनि यो ठुल्ठुलो खानेपानीको ट्याङ्की, अनि तपाईँको ठुलो मूर्ति बनाउनु पर्यो, जस्तो यो रुखभन्दा अग्लो मूर्ति बनाउनु पर्यो भने यसको बनाउने हो, आधी बनाउने अनि सर्ट जोडेर चाहिँ होल्लो खोल बनाउने, अनि त्यसमा चाहिँ भरिदिने हो क्या।
है? हजुर हजुर हजुर। हजुर। बम्पर। हो हजुर हजुर। ए
त्यसले गर्दाखेरि यो चाहिँ एकदमै इजी, जुनसुकै फ्रेम सेपमा चाहिँ हालेर यसको आकार निकाल्नु हुने ले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो छ र इन्भाइरोमेन्टली युजर फ्रेन्डली भएकोले गर्दा चाहिँ अहिले नयाँ टेक्नोलोजी हामीले यहाँ भित्र्याएको।
ए यो अरू ठाउँमा छ छैन?
अब यहाँ कसै कसै आउँछ कि यहाँ आउँदै आउँछ नि त, के को बनाएको एउटा ठ्याक्कै काठको होला भन्दै बस्छ, म चाहिँ हाँस्दै त्यहाँ उभिन्छु कि थाहा छैन नि त अब पहिला
हजुर हजुर। ए ए हजुर, काठको भन्छ? परबाट हेर्दा त त्यस्तै देखिन्छ नि त, काठको बाँसको।
होइन होइन होइन, यहाँ तल यो मूर्तिहरू यताका त्यो ऊ त्यहाँ सुगा जस्तो बाघहरू छ नि, तिनीहरू थाहा छैन नि त, सिलेबसमै छैन।
ए अँ हजुर। हो हो हो।
अब राखौँ भन्दाखेरि उही त्यो धेरै कुरो त्यहाँ अब होला।
सर अनि यो घाम पानीले के छ यो फाइबरको जुन त्यस्तो के?
त्यही त मैले इन्भाइरोमेन्ट युजर फ्रेन्डली भनिसकेँ नि त।
हजुर।
तपाईँको यो चुइयो भने पनि के हुन्छ, फेरि टाल्न मिल्छ।
केही हुँदैन।
टिन चुइयो भने के गर्नु, ए त्यो त दुई चार दिनमा फेरि फुटिहाल्छ नि।
त्यसलाई पनि त एउटा केमिकल आउँछ, टालिन्छ होइन र सर? हो भनेपछि यो टालिँदाखेरि त्यस्तो हुँदैन।
यो त अलिक बाक्लो राम्रो हो भने यसो सबभन्दा ठुलो खानेपानीको ट्याङ्की हामीले 25-25 हजारको 30-30 हजारको दुई दुईवटा राखेर अब तपाईँको बजारमा पाउने खानेपानी ट्याङ्की कतिको हुन्छ, म्याक्सिमम् ठुलो भनेको 10,000 लिटरको हुन्छ।
ए त्यसैको हो। अँ हजुर। अँ
त्यस्तै खालको मुडलाई चाहियो नि त त्यहाँ त।
अँ त्यस्तो बलियो पनि है।
अनि बलियो अघि भने त मैले, यो भनेको रेजिनबाट चाहिँ तपाईँको यो फाइबरहरू छ नि त, फाइबर भनेको त ग्लासहरूको सेटबाट अनि एउटा कपडा हुन्छ WRC, त्योबाट लेयर लेयर केमिकल हाल्दै गर्ने ती बनाएपछि राम्रो हुन्छ।
अँ हजुर। ए यो चाहिँ यहाँ पहिलोचोटि नै होला यहाँ चाहिँ धरानमा प्रयोग भएको कि अरू ठाउँमा पनि तपाईँले देख्नु भएको छ?
होइन होइन, इन्डियातिर त मैले खुब देखेको छु नि,
होइन होइन, यहाँ धरानमा चाहिँ, धरानको हकमा फाइबरको चाहिँ छ, तर यतिको बाक्लो चाहिँ देखाएको छैन क्या।
धरानमा त अब
जुन घन्टाघरमा पनि छ नि जुन त्यो के भन्छ त्यसलाई, फाइबरकै होइन त ट्रस, त्यो बस्ने ठाउँमा।
खै त्यो त मैले वास्ता गरेको
हजुर।
छुइनँ, होइन। तर यहाँदेखि जति पनि रोजनले बनाउनु भयो त्यो सबै फाइबर हो।
फाइबरै हो त्यो त। हजुर।
अनि वेटलेस हुन्छ नि त होल्लो।
हल्का हुन्छ।
अनि कहाँ अनि तपाईँको माथि जति पनि तपाईँको बुद्धको मूर्तिहरू छ, तपाईँको जुन चाहिँ हिमालय क्षेत्रतिर तपाईँको मुगु हुम्लातिर मूर्ति बनाउँछ, अनि हेलिकप्टरमा लगेर सजिलो तरिका लिएर जान्छ, अनि ड्याममै जोडिदिन्छ कि आधी आधी बनाउँछ, अनि खुट्टा बनाए पनि भयो, जे बनाए पनि जोडिदिने, अनि सट्ट लिपेपछि मूर्ति एकैछिनमा भयो नि त, एक ठाउँ मोडलिङ गरेपछि त।
हजुर। मूर्ति पनि भयो। हो हो
त्यसले गर्दा इजी भयो। कुनै ठाउँमा तपाईँले कास्ट गरे त उता गएर सेटिङ गर्नलाई सजिलो हुन्छ नि त, अनि हल्का नि भयो।
हो, हल्का पनि भयो होइन, जस्तो आकार पनि दिन सकियो नि त यसलाई।
हामीलाई चाहिएको त त्यस्तै नै हो। उता इन्डियाको तपाईँको जति पनि मैले मूर्तिहरू ठुल्ठुलो जस्तो शिवजीको मूर्तिहरू, पार्वतीको मूर्तिहरू चाहिँ एकदम बोल्ला जस्तो नै मूर्ति बनाएको थियो कि, अनि यसो हेरेको पछि त फाइबरको रहेछ होइन।
हजुर। ए हो, हजुर।
त्यो उनीहरू नि त्यो त्यसरी गर्दै लगेको देखेँ होइन। अनि त्यहाँदेखि हाम्रो देशमा चाहिँ कहिले उनीहरू आउँछ होला भनिन्थ्यो, अब लगभग लगभग धेरै वर्षमा चाहिँ आइपुग्यो क्या।
सुरु हो, सुरु भयो। अब
गरिब देश भएपछि टेक्नोलोजी पनि त्यही अनुसारको ढिलो ढिलो आइपुग्छ।
ढिलो ढिलो आइपुग्छ है सर? अँ।
विकास हो नि त, इन्भेन्सन इनोभेसन गरि नै हाल्छन्, अरूको सिको गरेर रिसर्चमा लगानी गर्छ सरकारले। यहाँ रिसर्चमा जिरो छ, फाइदा छैन, किन गर्नु पर्यो त, इन्कमै आउँदैन त्यहाँबाट फर्केर। अनि त्यो त बालुवामा पानी लगाए जस्तो हो नि त रिसर्च भनेको त।
हो।
अनि त्यसले गर्दा नआएपछि चाहिँ त्यो हुँदैन। अहिले हाम्रो के अरे महावीर पुनलाई रिसर्चमा लगानी किन नगरेको भन्दा त्यहाँ लगाएपछि आउँदै आउँदैन, अनि अब यो पर्सेन्टेज नि भेटिँदैन होला, अनि किन लगाउँछ त, त्यो त जामै ठाउँ
हजुर। आउँदैन आउँदैन। हजुर। रिसर्चमा पैसा आउँदैन, उत्पादन पनि ढिलो हुन्छ, देखिँदैन होइन, त्यो भएर पनि होला।
देखिँदैन। बालुवामा पानी लगाएर तल सुके जस्तै हो कि।
तर खास गर्नुपर्ने त रिसर्चमा हो नि त, लगानी सबभन्दा बढी चाहिँ हो नि त होइन?
रिसर्चमा गर्नु सक्दैन, बजेट छैन, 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 हुँदैन, सक्दैन, यो देशले सक्दैन। आर्थिक जिडिपी नै तल झरिरहेको छ, हुँदैन।
हो।
त्यसले गर्दाखेरि धेरै कुरो छ, व्यक्तिले लगानी गरेर अब गर्नुलाई इनोभेसन गरेको चाहिँ रिसर्चहरू चाहिन्छ, गरी पनि राखेका छन्। उही हामीले देख्ने भनेको रिसर्च भनेको हस्पिटलमा सानो एउटा हस्पिटल गएको रिसर्च सेन्टर भनौँ, त्यही मात्रै मैले देखेको छु नेपालमा त धेरै।
त्यो सामान्य रोगहरू अनुसन्धान गर्ने न हो, अब ठुल्ठुला रोगहरू अनुसन्धान गर्नु पऱ्यो भने त्यो पनि सम्भव छैन नि यहाँ त।
अब जहाँ पनि त्यो चाहिँ रिसर्च सेन्टर देखिरहेको, त्यस्तो खालको रिसर्च होला, अब अरू थाहा भएन मलाई। साँच्चै बनाउनुको लागि रिसर्च त हुँदैन।
हो। हुन्छ सर, जुन यो अघि मैले आउँदा आउँदै रेलिङ देखेँ होइन, रेलिङ पनि आकर्षक देखिएको छ कि यो तपाईँहरूको यो कति बाई कतिको हो सर? यो मोटाइ यसको के छ?
यो त हाम्रो 2 mm को हो नि, 1.3 1.6 को युज गर्छ।
2 mm को।
अनि 2 mm भनेको धेरै बाक्लो थिकनेस।
ए हजुर
अलिकति उभियो भने नि राम्रै पोस्ट होस् भनेर हामीले 6-6 फुटमै हामीले त्यो भर्टिकल पोस्टहरू राखेको छौँ, डरै होस् भन्ने चाहना हो यस्तो लगाएको छौँ।
हजुर हजुर हजुर
अनि पोस्ट लगाएपछि फेरि अब यो घोट्दा नि मुभमेन्ट हुन्छ, अनि त्यो फाइनल भइसके पछाडि मात्रै तपाईँको तल चाहिँ हामीले जाम गरिदिने हो कङ्क्रिट बेसमा चाहिँ।
हजुर। ए अँ
अहिले त ओपेनै छ नि त, र पनि हल्का डरै छ होला त्यति पनि।
हजुर। होइन, मैले चाहिँ यसो ढेस लाउँदा पनि हल्लिएन कि, अन्त डरै रहेछ भन्ने चाहिँ लाग्यो फिल।
खै अब कतिको डर छ हेरौँ। अनि त्यो
गोर्खा चौतारीमा चाहिँ छौँ र यहाँको कन्स्ट्रक्सनको बारेमा डम्बर सरले धेरै जानकारी गराउनु भएको छ। त्यो ऊ ढ्वाङ ढ्वाङ गर्दैन नि सर होइन, त्यस्तो क्या
ठिकै छ, तल रड हालेको छ, अनि अब यो जाम गर्न बाँकी छ नि,
जस्तै निकै होइन पातलो खोक्रो भएको भए त निकै खन्त्राङ खन्त्राङ गर्छ नि त। अब यो चाहिँ जाम गर्न बाँकी यस्तै त यो चाहिँ
सबै जाम गर्न बाँकी छ, एउटै गरेको छैन, र पनि डरै छ नि त यति। यो रिजिड रोड बनाउनु खोजेको, तर स्ल्याब बेसमा गयो क्या हाम्रो चाहिँ, किनभने यो प्याटर्न निकाल्नु पर्ने थियो नि त, रातो र कलर तिनवटा, पहेँलो अनि यो सिमेन्टेड कलर हो नेचुरल।
रातो र पहेँलो कलर निकाल्नु पर्ने, सिमेन्टी तिनवटा कलर छ है।
त्यसले गर्दाखेरि यो सर्टेन प्याटर्नमा चाहिँ हामीले रड मुनि राखेको छ नि त।
जस्तै नि सर
12 10 र 8 को मेन र मेन बार डिस्ट्रिब्युसन बार भन्छ हो, त्यसमा चाहिँ गरेर चाहिँ बनाएको नि त यिनीहरू त। अब यो कुनै फुटो पनि ड्याममै निकालेर अर्को हाल्न मिल्छ क्या, त्यस्तै बनाएको
ए यो फुट्यो भने यसलाई निकाल्यो अनि अर्को लायो।
भइहाल्छ।
सर जस्तै अब कोही होइन अब भनौँ न नेत्रहीन जुन हुनुहुन्छ उहाँहरू पनि यदि यहाँ आउनु चाहनुभयो भने के छ यो बाटोले सजिलो अप्ठ्यारो के बनाउँछ?
यो त
अपाङ्ग मैत्री कतिको छ?
अपाङ्ग मैत्री त अब यो जहाँ सिँढी हुन्छ त्यहाँ अपाङ्ग मैत्री अलिक अप्ठ्यारो हुन्छ भन्ने छ, तर जति पनि दृष्टिविहीनहरू भनेको चाहिँ हामीभन्दा सेन्सिटिभ हुन्छ क्या उहाँहरू।
हजुर
सेन्सले नै थाहा पाउँछ क्या। त्यसलाई भनेको उहाँहरू लगभग अल्ट्राभाइलेट यो साउन्ड नै युज गरे जस्तै हो। त्यसले गर्दा उनीहरू जुन लट्ठी हुन्छ नि र कसैले डोर्याएर ल्याउँछ नि, उनीहरू बहुत सेन्सिटिभ हुन्छ। बरु हामी आँखा आउने पो कता कता ठोकिन्छौँ, यहाँ अब जहिले यहाँ बारिन्छ सिधै आउँछ कि यता कतै हेर्दैन क्या, बाटो नो इन्ट्री भने जस्तै।
हजुर हजुर
यो कतै अप्ठ्यारो स्लोप जिगज्यागहरूको अन्डुलेसन टाइपको जमिन छ भने चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुन्छ।
हजुर।
यो त सिधै छ नि त, यहीँबाट यसरी थाम्दै गए पनि हुन्छ कि, यसरी कुर्दै कुर्दै गए पनि हुन्छ कि, उहाँहरूलाई सजिलो हुन्छ।
हो, समाएर गयो भने हो हो हो, त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
त्यस्तो छैन। फिजिकल रूपमा जो अशक्त छ त्यसको लागि will chair यहाँ हामीले यो राखेकै छौँ, त्यताबाट घुम्ने।
ए, विलचेयरको पनि व्यवस्था छ होइन यो? हो।
उताबाट त अलिक राम्रोलाई हुनुलाई स्टेप त्यताबाट पनि छ, हामी यताबाट गए पनि।
ए, भनेपछि तपाईँहरूले पूर्ण अपाङ्ग मैत्री पनि बनाउनु भएको छ।
अब हामी नै अपाङ्ग होला त भोलि पर्सि के हुन्छ नि भन्नु त देखेको छैन।
के हुन्छ होइन?
अब म राम्रो छु भनेर भयो, हामी नै अब भोलि पर्सि आउनु पर्ला हेर्नु पर्ला, त्यतिखेर will chair चढ्ने भएको छ भने चाहिँ हामी नै अब will chair चाहिएको नि।
हो, सही हो।
अनि हो हामीले त बनाएको खै त अनि भन्यो भने त गाह्रो हुन्छ।
हामी ला त्यतिखेर होइन बनाउनु पर्ने रहेछ, स्लोप बनाउनु पर्ने रहेछ।
म त ठिकै बनाइनँ, अहिले चाहियो भन्नुभन्दा नि अगाडि प्लान गरेको छौँ हामीले, त्यही कारणले अब त्यो हो।
हो हो, सही हो एकदम होइन। अहिले त
अब धेरै जसो अब खानपानको कुरा छ अहिले, अब बढी जसो एक्सिडेन्ट हुन्छ होइन, अब यस्तो हरेक कुरामा डिजास्टर कोलिजनहरू भइराखेको छ, अनि त्यसले गर्दाखेरि यो पनि बनाऊ भन्ने छ।
हो हो
र अहिलेको विदेशकै सिस्टम अनुसार चाहिँ जहाँ पनि अपाङ्ग मैत्री डिसेबल टाइपको अथवा फरक क्षमता भएको भन्छ तिनीहरूको लागि त बनाएकै छौँ।
हो हो हो, त्यही त।
त्यही कारणले यो कन्सेप्टमा अब यस्तो will chair यता आएर घुम्ने
ए, भने यसरी गएर त्यो will chair चढ्छ होइन सर?
हो, यता घुमेर
हो, त्यही त, सबैलाई चाहिँ याद गर्नु पर्यो नि, संरचना निर्माण गर्दाखेरि चाहिँ सबैलाई याद गरेर बनाउनु पर्यो।
लगभग चाहिँ अब पुर्याउने कोसिसमा छौँ।
हजुर।
कतिको अब आएर पछि बनिसकेर पनि देखिन्छ होला, अब त्यसको लागि त फेरि सुधार्ने ठाउँहरूमा छ।
ए हुन्छ, अब यो चेयरहरू पनि आइसकेको रहेछ। अब यो चाहिँ लास्टमा फिनिसिङ भइसकेपछि राख्ने होला टक टक ल्याएर।
यो रङ कलर भएको छ, फेरि एकचोटि चेकअप गरेर यता कतै राखिहाल्ने हो यहीँभित्र।
कतिवटासम्म छ सर यो
यो बेन्च यो खालको चाहिँ 18वटा छ, 9 दुना 18वटा।
बेन्च? 18वटा। त्योभन्दा बढी त बढ्दैन होला नि कि?
त्यो त ठाउँ हुनु पऱ्यो नि, कोटा हुनु पऱ्यो नि प्रोजेक्ट होइन।
धेरै बेन्च भयो भने पनि फेरि कस्तो राम्रो देखिन्न रहेछ नि त होइन?
त्योभन्दा बढी आँट्नै हाल्दैन, त्यही अनुसारको सर्कुलर सेपमा चाहिँ यसको डिजाइन गरेको छ, त्यति ठ्याक्क हाल्छ।
अँ हो। ए ए
त्यसले गर्दाखेरि त्यहाँ बिचमा चाहिँ हाम्रो पल्टन ब्याच पनि हुन्छ क्या, प्रत्येक रेजिमेन्टको 2RGR 7GR 11GR भने जस्तै त्यो पल्टन ब्याचको हिस्ट्री नै हुन्छ त्यहाँनिर।
हजुर हजुर।
त्यसलाई पनि कभर गरेर दुईवटाको स्पेसको बिचमा राखेर चाहिँ हिसाब गरेको छ क्या, 4.5 फिटको छ त्यतिको छ लम्बाइ चाहिँ, त्यसरी हिसाब गरेर चाहिँ घुमाएको छ नि।
ए अब सर लगभग कति समय लाग्छ होला हामीलाई यो फिनिसिङ गरेर ह्यान्डओभर गर्नलाई?
अब लाग्छ नि यो त अब भर्खर यहाँ अब सुरु हुँदैछ, रात दिन लागिरहेछौँ, टाइम ओभर टाइम गरेर। यसको लागि चाहिँ टाइमहरू फाइनल डिक्लेयर गर्न बाँकी छ, डेट चाहिँ हस्तान्तरणको डेटहरू चाहिँ अब यसको सबै हेरेर गर्नुपर्छ। अब कतिमा तान्न सकिन्छ, अब बर्खाका कुरा छन् होइन, अब क्लाइमेटले एक दिन हामीलाई असर गर्यो पानीले भनेपछि कहिलेकाहीँ लाइन आइदिँदैन, कुलमान हट्यो लाइनको फ्लक्चुएसन छ, वेल्डिङ गर्नु समस्या छ, टार्गेटमा मिट हुनुलाई अब हिसाब त गरिन्छ, यता काम गर्दै जान्छ मिट हुनु गाह्रो हुन्छ क्या।
हजुर। हो। अन्त हो हो।
अब हाम्रो मेन जस्तो लाइनकै कुरा छ, एउटै बोल्टबाट कतिवटा लाइनमा काम गरिराख्नु पर्ने छ, ठुलै जेनेरेटर ल्याउनु पऱ्यो त्यो त होइन। अहिले लाइनको फ्लक्चुएसनले गर्दा समस्या, बर्खामा फेरि अब अहिले बर्खा फर्स्ट बर्खा भनेको अहिले 3-4 चोटि हो र प्रेसिपिटेसन भएको, त्यसले गर्दाखेरि त्यो ट्रान्सफर्मरहरूमा पसिदिन्छ पानी, तिनीहरू होइन धेरै कुरा हेर्नु होला उनीहरूको।
हजुर हजुर। हो हो,
अब अहिले म्यानेजमेन्ट टिम पनि त्यस्तै खालको होला, चेन्ज हुने बित्तिकै हाकिम चेन्ज हुने बित्तिकै अर्कै होला फेरि होइन, अब त्यस्तै छ।
चेन्ज हुने बेला फरक भइहाल्छ। चेन्ज हुने बित्तिकै बजेटै अब आइसक्यो होइन। हिजो रितेन्द्र शाक्यले भनिसक्नु भएको छ होइन।
त्यो खै त्यो सुन्नु चाहिन हौ, मैले त भन्नु पनि के पत्याउनु के
होइन, नाफा भएको एकै 10 दिनमै घाटामा देखाइसकेको छ है।
होइन, भत्काउनु त सजिलो छ नि त, भत्कायो होला नि अब त्यही भनेर भनेको होला, पछि केही बिगार्छन् कि भनेर अब दोस्छन् भनेर होला नि।
त्यही हो नि अब। हो हो, अगाडि नै होइन 10 दिनमै चाहिँ विद्युत प्राधिकरण घाटामा छ भनिसक्नु भएको छ।
अब अहिले भनेको इनर्जी भनेको चाहिँ तपाईँको विथ 1 सेकेन्ड 2 सेकेन्ड अथवा सेकेन्डै पछि पैसा आउँछ नि त इनर्जी भनेको।
हुन्छ।
किन गल्फ कन्ट्रीहरू किन धनी भयो भन्दाखेरि उनीहरूको त इनर्जी रिसोर्स बेचेर हो नि त, नत्र त त्यहाँ त खजुरलाई राष्ट्र खाना बनाएर यसो अलिकति डायमन्डहरू एक दुईवटा भिरमा कोट्याएर निकाल्ने देश त हो र 50 वर्ष लगभग भयो।
हो, बेच हो। हजुर। हो।
उनीहरू रिसोर्सहरूमा ग्यास पेट्रोलहरू धेरै निस्केपछि चाहिँ त्यही अनुसारको चाहिँ इन्भेन्सन हाम्रो जति पनि इन्धनहरू त्यहीबाट चल्यो। इनर्जी भनेको त थर्मोडाइनामिक्स हो, त्यो बुझ्नु पर्यो।
हो।
थर्मोडाइनामिक्स भनेको चाहिँ वर्ल्डमा जति पनि सो गर्ने चिज हो, म कति शक्तिशाली छु भन्ने नै थर्मोडाइनामिक्स हो। अहिले थर्मोडाइनामिक्स लडाइँ हो नि, युक्रेन रसिया मध्यपूर्वको देश जति पनि अब अहिले 53 ठाउँमा लडाइँ भइरहेछ सासानो, अहिले इन्डिया र पाकिस्तानको हुने यो थर्मोडाइनामिक्स लडाइँ हो, त्यसरी बुझ्नु पर्यो।
हो। हो। यो हो ते हो।
इनर्जी सो गर्ने दुइटै आणविक म कुन शक्ति भन्ने हो क्या, त्यसमा चाहिँ अर्कोले प्रोक्सी वार चलाइदिन्छ। अनि त्यही इनर्जी सेक्टरमा चाहिँ को कोलाई भर्टिकल पोलराइजेसन चेन्जेस हुने हो क्या। त्यो गर्दाखेरि चाहिँ अहिले चेन्जका कुराहरू लगभग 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 आइरहेछ।
हो।
यहाँ हाम्रो गोर्खा चौतारीमा जति पनि लगानी गर्ने दाताज्यूहरूलाई हामीले लगभग फिनिसिङको कामहरू गर्दैछौँ। अब अन्तिम अन्तिमको चरणमा आउँदैछौँ र स्पेसिफिकेसन अनुसारको कामहरू गर्ने कोसिस चाहिँ गरेका छौँ। अब युट्युब हेरेर मात्रै भएन, हजुरहरू पनि आएर हेर्दाखेरि चाहिँ अब कस्तो हुन्छ होइन, यस्तो बनिँदैछ होला परिकल्पना हो नि त युट्युबमा हेर्नु भनेको। तर यहाँ आएर प्रत्यक्ष तपाईँको टचेज गरेर भुइँ टेकेर छुनु भनेको अलिक फरक हो।
प्रत्यक्ष।
अब आइदिनु होला कस्तो बनाउँदैछौँ, अनि अब त्यहीँबाट भयो भने राम्रो सल्लाह सुझाव र टेक्निकल टिमलाई चाहिँ त्यहाँ एप्लाई हुने खालको र जानेको कुराहरू हजुरहरूको विज्ञ हुनुहुन्छ भने र कमेन्टहरू गरिदिनु होला। विशेषतः मलाई, म आफै पनि स्ट्रक्चर इन्जिनियर भएको कारणले गर्दाखेरि मैले जानेको कुराहरू हामीले एप्लाई गर्दैछौँ।
हजुर।
हाम्रो कन्स्ट्रक्सन टिम म्यानेजर गोपाल साहब लगायत टिजीको टिमहरू एकदमै एक्सपर्टहरू हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा हामीले सकेसम्म चाहिँ यहाँनिर हुने खालको एप्लाई गर्ने चिजहरू चाहिँ हजुरको सल्लाह सुझाव र कमेन्टको कुराहरू चाहिँ हामी एप्रिसिएट गर्छौँ। हस् त, धन्यवाद।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद।
ल।